तर मैले मनपर्ने मान्छेहरू छ, मलाई थाहा छ, तर पनि त्यतिसम्म चाहिँ गरेको चाहिँ छैन जस्तो लाग्छ। अनि यो अहिले हाम्रो अलोकाले चाहिँ जस्तो गुरुहरूको भिक्षु उहाँ गुरुहरूको त अब छँदैछ, त्यो सँगैसँगै त्योभन्दा पनि अलोकाले चाहिँ धेरै प्राणीको मनमा करुणा झोकेछ, धेरैको मनमा विश्वास र यो बाबादार भन्ने कुराहरू चाहिँ झोकाउँदैछ, धेरैको ठाउँमा चाहिँ मानवता सिकाउँदैछ उहाँले होइन। जस्तो एउटा भिक्षु र अलोका बिचमा पनि हामीले धेरै ज्ञान सिक्दैछ। एउटा बाबादार होइन, एउटा विश्वास र भरोसा भनेको कस्तो खालको हुन्छ भनेर चाहिँ सिकेर छ भने उहाँले पनि फेरि कस्तो विश्वास गर्दो रहेछ होइन। जुन अलोकाले चाहिँ कस्तो विश्वास गरे हुन्छ, जुन उहाँको त्यो चर्याहरू पनि उहाँले लगभग उहाँ पनि एउटा बोल्नु नसकेको एउटा मान्छे जस्तो एउटा जस्तो एउटा
मौनमा बस्नु भएको छ, उहाँ शून्यतामा हुनुहुन्छ, उहाँ मौनमा हुनुहुन्छ,
एउटा ठ्याक्कै बुझ्नु सक्ने जस्तो कि उहाँ ठ्याक्कै कहिले कहिले लामाको अगाडि थियो, उहाँ लामाको अगाडि अगाडि हिँड्ने हुन्छ, कहिले उहाँ त्यसको साइडमा हिँडेर हुन्छ, कहिले उहाँले खेलेर हुन्छ, कहिले लगभग उहाँले पनि यति मिल्छ भने उहाँ लामाहरूको चर्या जस्तो छ त्यस्तो उहाँले पनि गर्नु खोजिरहेछ। अनि त्यही कारणले गर्दा अस्ति मैले पनि
कलर समेत मिल्ने कि हेर्नु न, कलर
त्यही त, अनि उहाँले वाउ जस्तो लाग्यो। मैले चाहिँ ठ्याक्कै उहाँ पनि एउटा मेरो म आफैले एउटा साथ दिएको थिएँ कि जस्तो मैले पनि यो के भन्छ योभन्दा अगाडि जुन हामी बुद्धको जाति भनौँ होइन, के भन्छ जातक भन्छ होइन, बुद्धको कति जम्माहरूमा यस्तो घरी छ भन्ने कुराहरूमा हामी हो कि होइन सङ्घमा छौँ र त्यो जस्तो हामीले कति जुन एनिमल्सको एउटा के भन्छ करुणा हुन्छ, सेवा हुन्छ, माया हुन्छ, त्यस्तोहरूमा हामी त्यो स्टोरीहरू हेर्दा पनि हामी ए यस्तो त हुन सक्दैन जस्तो पशु जस्तो हेपे एउटा मन हुन्छ, त्यस्तो कुराहरूबाट चाहिँ मुक्त दिलाउँदो रहेछ कि।
जातक, करुणा।
अनि त्यही कारणले गर्दा मैले पोस्ट गरिदिएको।
हजुर
मैले पोस्ट मात्र होइन, मैले त्यहाँबाट ठुलो एउटा शिक्षा पाएको थियो, त्यो शिक्षा मैले पोस्ट गरेको छु, इङ्ग्लिसमा पनि पोस्ट गरेको छु।
हजुर।
अनि ठ्याक्कै मैले पहिला टिबेटन लेखेँ, अनि टिबेटन भोटिया लेखेपछि अनि त्यसपछि मैले चाहिँ त्यो इङ्ग्लिसमा ट्रान्सलेट गरेर हालेको छु। त्यहाँबाट चाहिँ हामीहरू एकअर्कामा विश्वास कति हुनुपर्छ, एकअर्काले कति वफादार हुनुपर्छ, एकअर्काले कसो सपोर्ट गर्नुपर्छ, त्यसको ज्ञान सबै उहाँले दिइरहेछ कि। जस्तो उहाँको पनि बाटोमा खुट्टाको के टुट्यो अनि उहाँले चाहिँ उपचार गर्नुपर्ने भएको थियो।